गर्मी बिदाको पुनः सदुपयोग गर्दै हामी चार साथीहरू 9 दिने मनास्लु सर्किट ट्रेकिङको लागि निस्क्यौँ। हेलो सुरज सर, कस्तो भयो बसाइ? बसाइ कस्तो भयो मुगलिङको?
एकदम सुखद रह्यो है। स्पेसल्ली हिजो हाम्रो सुशील सरले निकै ठुलो राम्रो धर्म कर्म गर्नुभएको रहेछ, त्यही भएर एकदम बेस्ट अफ the best बसमा ट्राभल गर्दै, हामी गाडीमा ट्राभल गर्दै मुगलिङसम्म आइयो।
हजुर।
गुड नाइट रेस्ट भयो। आज दिनभरलाई एकदम फ्रेस भयो।
ल बदी सर, हामी आज कहाँ हो?
आज हाम्रो गोर्खादेखि त्यो माथिसम्म हाम्रो टाइमले भ्याउँदासम्म
जग्गासम्म भन्नुहोस् न यार।
जग्गासम्म, जगतदेखि थोरै टाइम लिएर हामी एक दुई घन्टाको ट्रेकिङ पनि हिँड्ने हाम्रो प्लान छ। हजुर।
ल ठिक छ, हामी अहिले बस बस्दैछौँ। ऊ हाम्रो सुशील सर उहाँ अगाडि पुग्नु भयो।
साथीहरू सबैलाई गुड मर्निङ। अब हामी अहिले आबु खैरेनीमा छौँ, अब गोर्खातिर लाग्दैछौँ। हामी मनास्लु ट्रेकको लागि साह्रै नै उत्साहित छौँ। Let's hope सबै राम्रै हुन्छ, सकुशल फर्किन्छौँ।
पऱ्यो सर, यसो दुई शब्द जाओस् न त ल।
गुड मर्निङ एभ्रिवान। अहिले हामी आबु खैरेनीमा जाँदैछौँ। अब हामी जाने भनेको गोर्खातिर। आजको मौसम यस्तो रमाइलो आनन्द छ। अनि हामीलाई मौसमले पनि एकदम साथ दिएर जस्तो छ। यस एकदम एक्साइटेड छु मनास्लुको यो ट्रेकिङमा।
होइन?
हुन्छ नि, हाम्रो अब त्यो मनास्लु कतिखेर पुगौँ पुगौँ जस्तो भइरहेको छ, त्यस्तो एक्साइटेड छु म।
नमस्कार, हामी चाहिँ अहिले अब यहाँ आबुखैरेनी आइपुगिसकिएको छ। त्यसपछि अब आजको हाम्रो यात्रा जगतसम्मको हुनेछ। हिजोको यात्रा चाहिँ हाम्रो सुखदै रह्यो, होइन? अब आज पनि राम्रै होला भन्ने एउटा आशा।
साथीहरू आउँदैछन्।
खै त?
Hello, good morning. अहिले चाहिँ हामी गोर्खामा छौँ। आबु खैरेनीबाट हिँडेको लगभग 1 घन्टामा गोर्खा आइपुग्यो। 8:30 बजीतिर आइपुगेको थियो। तर हाम्रो माछी खोला जाने गाडी चाहिँ 11:30 बजीबाट लाग्ने भएको भएर हामी चाहिँ यसो घुमघामतर्फ निस्केको। अहिले हामी गोर्खा दरबारतर्फ जाँदैछौँ। पऱ्यो सर, कस्तो भइरह trip? So far so good होइन? वेदर पनि ठिकै छ।
रको 2-3 घन्टालाई
युटिलाइज गर्ने होइन?
एकैछिनको हिँडाइले थकै लागिसक्यो यार। फर्स्टचोटि अब आजको फर्स्ट डे भएर होला।
यो आज फर्स्ट टाइम धेरै पछि हिँडेको भएर अब यो चाहिँ हाम्रो वार्मअप जस्तो होइन, धेरै गाडीमा हिँड्यो।
भनेपछि अब वार्मअप जस्तो भइरहेछ आज।
यति 10-15 मिनटको बाटो हो अरे,
हिजो पुरै गाडीमा, आज आधी घन्टा एक घन्टा यस्तो जस वार्मअप होला जस्तो छ हाम्रो ट्रेकिङको लागि।
धेरै छैन अरे, 15-20 मिनट। त्यो हिँडिसकेपछि फेरि गाडीमा हिँडिन्छ। त्यो भएको भएर पनि अलिकता एक्सर्साइज जस्तो हुन्छ हामीलाई आज। यो गोर्खा दरबार पुग्नु पनि लाग्यो। अहिले मौसम चाहिँ अलि कुहिरो लगाएर क्लियर छैन। पर सर आउँदै हुनुहुन्छ यहाँ। हामी चाहिँ अहिले गोर्खा दरबार सङ्ग्रहालयनिर आइपुगेका छौँ।
इतिहास
आरुघाट बजार।
अलिक जोडले तान्यो भने बन्द हुन्छ।
अहिले हामी माछी खोलामा आइपुग्यो। अहिले साँझको 6 बजेको छ र हामीले यहाँ ठ्याक्कै जिप पनि पायौँ जगतको लागि। र हामी चाहिँ अब जगतको लागि निस्किन लागेको, 2 घन्टा जस्तो लाग्छ भनेको छ। Let's see.
अहिले हामी माछीखोला आइपुगेका छौँ। त्यसपछि अब अगाडि चाहिँ हामी अब यो गाडीमा, अर्को गाडीमा चाहिँ हामी जगतसम्म जाँदैछौँ।
हेलो गुरुहरू, यता हेर्नुहोस् कस्तो भइरहेछ यात्रा, रमाइलो भइरहेछ नि होइन सुशील सर?
हेलो, दुःख भए पनि रमाइलो छ, दुःख भए पनि रमाइलो छ।
रमाइलो छ होइन? ल ठिक छ होइन, गर्नुपर्छ यसमै। ल सुशील सर, खै सुरज सर खै, ल हामी कहाँ जाँदैछौँ भनिदिनुहोस् त।
हजुर हजुर, हामी अहिले जगत पुग्दैछौँ।
ए भिडियो हो जगत जिपमा, पिकअपमा
जगत होइन? ओके। हामी चाहिँ अहिले 8 बजे ठ्याक्कै जगतमा चाहिँ आइपुग्यो। यो चाहिँ आज हाम्रो खाना डेस्टिनेसन।
832।
भोलि चाहिँ हामी अब अगाडि बढ्छौँ। जगत 1380 मिटर रहेछ नि सर। यो चाहिँ जगतको मेन स्टोभ रहेछ। जिप चाहिँ तलसम्म आउँदो रहेछ, त्यहाँबाट यसो 5 मिनट हिँड्यो भने यहाँ आइपुग्दो रहेछ। बजार त गजब रहेछ त, होटलहरू त मैले एक्सपेक्ट गरेको थिएन यतिको छ भन्ने चाहिँ। वाह दामी यार, बवाल। माथि माथि पनि यस्तो यस्तो होटल छ जस नेपालमा चाहिँ ट्रेकिङहरूमा चाहिँ होटलमा चाहिँ। गुड मर्निङ है गाइस।
गुड मर्निङ।
हजुर, अब कता हो हामी?
हामी
ओके ल,
डेस्टिनेसन गफ भन्ने छ,
okay okay. Good morning everyone. अहिले चाहिँ बिहानको 6:30 भएको छ र हामी चाहिँ यो जगतबाट चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसनतर्फ अगाडि बढ्दैछौँ। आजको हाम्रो प्लान चाहिँ गफमा गएर बस्ने हो। अब let's see कति बजी पुगिन्छ। यदि अलिक चाँडै पुग्यो भने अलिक अगाडि तान्न पनि सकिन्छ होइन। यस पछाडिको भ्यू हाम्रो साथीहरू यता छन्। ए रमाइलो छ,
अशोक सर, ल एकदम रमाइलो भइरहेछ यहाँको भ्यू हेर्दा चाहिँ।
रमाइलो भइरहेको छ नि कति सर? रमाइलो भइरहेको यो भ्यू हेर्नु न, कुन खोला यो? बुढी गण्डकी के भन्ने होइन यो?
यो बुढी गण्डकी खोला अलिअलि बाढी आएको रहेछ हिजो, त्यो अलिअलि धमिलो रहेछ पानी, नभए त एकदम हिजो त एकदम सग्लो थियो।
झर्नाको चिसो पानी
वाउ, ल हेर्नु त दामी।
हो होइन? ओहो, झोलुङ्गे पुल पनि यार स्पेसल टाइपको छ त यो। के हो यस्तो यो कलर होइन? Hello Suraj sir, how are you? ल बवाल त यो यार, त्यही त। ल हाम्रो सुरज सर कस्तो हुँदैछ यात्रा? प्लिज।
सुरज सर त पछाडि हिँड्नु sir.
ए सरी Sushil sir, यात्रा कस्तो हुँदैछ यसो भनिदिनुहोस् न प्लिज।
Are you man?
कमान।
एकदम रमाइलो भइरहेछ।
हजुर
रमाइलो त भइ नै हाल्छ, अभियसली नयाँ ठाउँमा आएपछि रमाइलो भइहाल्छ।
हजुर,
त्यही माथि हामी सबै मिल्ने साथीहरू छौँ, झन् रमाइलो भएको छ, केही गाह्रो भएको छैन।
त्यो त गाह्रो त भएन नि। ओके ल, Yes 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 yes, okay.
We are enjoying lot man. मनोरम दृश्यले झन् हाम्रो पीडालाई
नमस्कार नमस्कार।
सर
यो नमस्ते माने फर्मल म्यान
ल ठिक छ नि सुरज सर?
यात्रा एकदम सोचेभन्दा राम्रो भइरहेछ अहिलेसम्म।
आयो, फर्मल म्यान।
मौसमले निकै निकै साथ दिइरहेको छ। हाम्रो सुशील सर मौसमसित अलिकति डराइराख्नु भएको थियो, तर उहाँको शुभ कार्यले गर्दा, उहाँको
केही हुँदैन एकदम। हजुर
धार्मिक कार्यक्रमले गर्दाखेरि
धार्मिक कार्यक्रमले गर्दा चाहिँ हाम्रो यात्रा एकदम
आज हाम्रो कार्यक्रम सफल भइरहेको
सफल भइरहेछ होइन?
भइरहेको।
ल हस्, ल धन्यवाद
धन्यवाद।
धन्यवाद भन्दै दुई शब्द यहीँ टुङ्गाउँछौँ।
धन्यवाद। ल धोकेबाज हो कि को धोकेबाज भनिदिनु त, को हो? भनिदिनु को? सन्दीप थापा। हेलो भाइहरू, हेलो, बाई बाई। हेलो, अहिले चाहिँ हामी फिल्म भन्ने ठाउँमा आइपुगेको छौँ। अहिले ठ्याक्कै 8:30 बजेको छ बिहानको। हामी जगतबाट हिँडेको ठ्याक्कै 2 घन्टामा चाहिँ हामी फिल्ममा आइपुगेका छौँ। यहाँ सानो अब यसो ब्रेक टी ब्रेक गरेर हामी चाहिँ हाम्रो नेक्स्ट स्टेसनमा फेरि लाग्नेछौँ।
साथीहरू पछाडि। ल भन्नुहोस् सर, कस्तो हुँदैछ? Pradeep sir please, Suraj sir आउनु न।
चिसो
ल कस्तो हुँदैछ हाम्रो अहिलेसम्मको यात्रा बताइदिनुहोस्।
एकदम रमाइलो।
सोफा सो गुड होइन? अब हाम्रो नेक्स्ट स्टप
सोच्यो भन्दा पनि एकदमै के हो थाहा छ? गफ।
होइन, त्यो त हामी आज गएर बस्ने हो। अहिले अर्को पोइन्ट
अर्को पनि थाहा छैन।
सुरज सरलाई थाहा होला, हाम्रो नेक्स्ट पोइन्ट के हो अहिले?
खै कुनै सर थाहा भएन सर मलाई।
यसपछिको म्याप हेर्नुहोस् न।
के आउँछ भन्नुभयो? चिसो पानी रे।
चिसो पानी, ओके चिसो पानी।
चिसो पानी, चिसो पानी।
अब हाम्रो नेक्स्ट स्टप चाहिँ चिसो पानी हो।
चिसो पानी है।
फिलिङ 1560 मिटरमा रहेछ। नेक्स्ट स्टप एक्ले बाट 45 मिनट्स। यहाँ चाहिँ फिलिङको बजार। यहाँ हाम्रो सुजित सर, हाम्रो प्रदीप सर कहाँ जानुभयो? ए यता क्याब किन्दै हुनुहुन्छ।
किन लिनु पऱ्यो भनेको।
अहिले चाहिँ हामी एक्ले भट्टीमा छौँ। अहिले चाहिँ चिसापानी भन्दो रहेछ यसलाई। 9:30 भयो। त्यसपछि हामी चाहिँ मासतिर जाँदैछौँ अहिलेलाई चाहिँ। यता पारी उहाँ यहाँ त ठुलै गाउँ रहेछ। र त्यताबाट चाहिँ गाडी जाने बाटो पनि बनाउँदैछ यहाँसम्म। पाक्सिङ कि के भन्दो रहेछ गाउँलाई। ओ पुच्चीहरू, के हो तिम्रो नाम भनिदेऊ त ल। तिम्रो नाम के हो भनिदेऊ ल। भन्दैन के हो? हजुर श्रेयस, श्रेयस गुरुङ हो? हो नि? हाम्रो सानोको नाम के हो नि? भनिदेऊ न, भनिदेऊ के हो? नभन्ने?
बाई।
बाई बाई गरिदियो ल, बाई बाई गरिदियो न, bye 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 bye. Good. यहाँ चाहिँ सडक निर्माण कार्य भइरहेको छ। यो अगाडि कहाँसम्म छ र यता हो यहाँ ल यो ढुङ्गा फोड्ने त सर होइन हो, ब्लास्ट गरेर होइन, यहाँसम्म रहेछ ठ्याक्कै।
त्यही हो। अब त्यहाँसम्म बाटो
ओ यहाँसम्म त ल्याएर रहेछ त बाटो है। हेर्नु न,
छ भने अब
यो फुल चाहिँ फुल भन्ने के हो, मैले स्पेसल टाइपको रहेछ। यतातिर चाहिँ धेरै ठाउँमा देखियो होइन, ट्याक्कै साँपको जस्तो सेपमा। ल साथीहरूको चाहिँ दह्रो एडभेन्चर भइरहेछ होइन। ओ माथि हाम्रो टोली प्रदेश सर आउँदै हुनुहुन्छ। अब हामी यो झोलुङ्गे पुल हुँदै पारी नागफेदी भन्ने छ, त्यहाँ हामी जान्छौँ। सुजित सर, सुजित सर अन्त हेर्दै हेर्नु भएन, सुरज सर उहाँ पुगिसक्नु भयो। अहिले ठ्याक्कै 11 बजेको छ। हामी चाहिँ यो हाम्रो न्याकफेदी भन्ने गाउँ छ, यहाँ चाहिँ हामीले लन्च गर्ने चाहिँ प्लान गरे हो होइन। उतासम्म सायद हुन्छ होला, तर हावा चाहिँ मस्त चलेको छ। यहाँ हाम्रो प्लेयर फ्ल्यागहरू मजाले हल्लिरहेछ। ट्रेकिङ चाहिँ बहुत रमाइलो भइरहेछ। साथीहरू अगाडि पारी मेरो पछाडि सायद कल गर्नु सही हो। अहिले चाहिँ हामी न्याकफेदी 1625 मिटरमा आइपुगेको छौँ। अहिले ठ्याक्कै 11:15 11:15 भयो। अब हाम्रो खाना लन्च चाहिँ यहीँ हामीले गर्छौँ। त्यसपछि चाहिँ हामी एकछिन रेस्ट गरेर हाम्रो अर्को नेक्स्ट डेस्टिनेसनसम्म चाहिँ अगाडि बढ्छौँ। अहिले चाहिँ हामी पेवामा छौँ। खास चाहिँ हाम्रो प्लान चाहिँ न्याकफेदीमा खाना खाएर आउने थियो, तर नागफेदीमा चाहिँ खाना बनाउनै 1-1.5 घन्टा लाग्ने जस्तो कुरा भयो। त्यसपछि हामीले चाहिँ त्यहाँ टाइम वेस्ट नगरिकन चाहिँ बरु माथि पेवामै गएर खाने डिसिसन गरेर हामी चाहिँ अहिले चाहिँ पेवामा छौँ। 1 बज्यो अहिले। लास्टै भोकाइयो पनि, त्यसले गर्दा पनि होला 1 घन्टाभन्दा अलिक बढी नै लाग्यो। अहिले चाहिँ जुस खाएर अब हाम्रो खाना रेडी भइसकेको छ, अब हामी खाना खान जान्छौँ। अहिले हामी डेङ आइपुगेको छौँ। ठ्याक्कै 3 बज्यो अहिले।
हामी पेवाबाट खानासाना खाएर रेस्ट गरेर 2 बजीतिर हिँडेको थियो, ठ्याक्कै 1 घन्टामा भनौँ न। हामी चाहिँ अहिले ड्याङ आइपुग्यौँ। हामी अहिले भिफेदी आइपुग्यौँ। हामी हिँडेको ड्याङबाट ठ्याक्कै 2 घन्टामा, अहिले 5 बज्यो, हामी त्यहाँबाट 3 बजी हिँडेको थियौँ, यहाँ 2 घन्टामा आइपुग्यो। र हामी चाहिँ अझै 1 घन्टा जस्तो हिँडेर यता कता बुर हो कि के हो, यता गएर बस्ने आजको हाम्रो प्लान हो। खासमा प्लान त अब गापमा जाने, यतातिर जाने थियो, तर अलि नआउने जस्तो भएर आज हाम्रो चाहिँ बुरमै बास हुन्छ होइन सर?
हो सर।
कस्तो हुँदैछ यात्रा?
गाप चाहिँ निकै टाढा रहेछ कि, टार्गेट चाहिँ गापको निकै टाढा।
यस मस्तै हिँड्ने नि सर आज होइन?
हजुर एकदम सर, एकदम हिँड्ने आज 12-13 घन्टै हिँड्ने।
ल ठिक छ, अब धेरै छैन। अहिले हामी बुर आइपुग्यो, 2080 मिटर। अहिले साँझको 6:15 भएको छ। हामी के अरे भिफेदीबाट हिँडेको लगभग 1.25 घन्टामा चाहिँ हामी यहाँ आइपुग्यो। आजको हाम्रो बास यहीँ हुनेछ। यो चाहिँ हाम्रो होटल, हाम्रो सुरज सर र सुशील सर आइसक्नु भएको छ। प्रदीप सर चाहिँ आउँदै हुनुहुन्छ। हेलो, फाइनल्ली हामी अहिले यो द बुर गेस्ट हाउसमा आइपुगेका छौँ। बिहान 6 बजे हिँडेको, अहिले 6:15 भइसक्यो, लगभग 12 घन्टे हिँडेछ। थाक्न पनि लास्टै थाकियो होइन, तर त्यस रमाइलो भयो। हामीले जुन टार्गेट गरेको थियो गप यहाँबाट अझै 1 घन्टाको डिस्टेन्समा रहेछ, त्यो त हामीले आज अलिक सकेनौँ, थाक्यो पनि होइन। त्यही भएर आज हामी चाहिँ यहीँ बस्ने हामीले निर्णय गऱ्यौँ। सुशील सर, आजको यात्राको बारेमा यसो बताइदिनुहोस् न त।
हजुर, आजको यात्राको कुरा गर्नु पर्दाखेरि लामो यात्रा गरियो,
बहुत लामो, 12 घन्टा हिँड्यो लगभग।
12 घन्टा लगभग हिँड्यो। 12 यसो छोट्यायो भने 11 घन्टा हिँड्यो। हिँड्दाखेरि थकान ठिकै भएको छ, ठिकै ठिकै त्यस्तो धेरै थकाइ भएको छैन।
तपाईँलाई ठिक होला, हामीलाई त धेरै भयो।
थकान ठिकै ठिकै भएको छ, तर बाटोहरू चाहिँ अलिकति रिस्की रिस्की रहेछ। अब यस्तो बाटोहरू छ भने मलाई थाहा थिएन, पहिला थाहा भएको भए सायद म सोच्थेँ आउँ कि नआउँ भनेर म सोच्थेँ, तर यहाँसम्म आइपुग्दा रमाइलो भएछ।
हजुर हजुर। ओ my God, हो र?
होप अब अगाडि पनि सबै राम्रै हुन्छ, रमाइलो हुन्छ सोचौँ, सब राम्रो हुने भयो।
ओके, ल thank you sir. प्रदीप सर, ल कस्तो भयो आज?
हजुर, आजको यात्रा एकदमै स्मरणीय, के भन्छ,
स्मरणीय।
लाइफमा यति लामो डिस्टेन्स हिँडेको आजै जस्तो लाग्यो है। 12 घन्टा चाहिँ चारचोटि ट्रेकिङ त गरियो,
होइन।
तर एकदमै 12 घन्टा जस हिँड्यो, के अरे जस रमाइलो लाग्यो होइन।
यसको दोषी भनेको सुरज सर हो भनौँ।
एकदम एक्साइटेड छु हाम्रो यो मनास्लु ट्रेक लार्के पास यो ट्रेकको।
हाँसेको
जस फर्स्ट दिन भएर हो कि अलिक बढी नै थकाइ लाग्यो जस्तो फिल भएको छ।
यस रमाइलो भयो नि होइन यात्रा? ठिकै छ होइन, युज टु हुन्छ अब।
भोलिदेखि हिँड्न थालेपछि त्यस्तो नहोला। त्यस रमाइलो भयो ओभरअलमा।
ल सुरज सर, ल हजुर नमस्कार, भनिदिनुहोस् न त कस्तो भयो आजको?
हजुर हजुर, नमस्कार सर। हजुर, ए आजको बारेमा आजको समीक्षा बैठकमा के हो भने आज हामी जगतबाट हिँडेर लगभग लगभग 30-35 किलोमिटर हिँड्यो जस्तो लाग्यो
ठाउँको नाम कुन हो यो?
होइन,
कुन
मलाई त्यहाँदेखि।
मलाई पनि त्यस्तै त्यस्तै लागिरहेको ल।
ठाउँ आइपुग्यो?
अनि अहिले चाहिँ हामी बुर भन्ने ठाउँमा आइपुगेको छ होइन।
कुन ठाउँ आइपुग्यो?
अब हिँड्न चाहिँ निकै हिँडियो।
लास्टै हिँड्ने सर।
अब हाम्रो पर्सि निको पर्सिको जुन हाम्रो टार्गेट चाहिँ मेन हेडेक भनेको त्यो छ होइन, त्यो सक्सेसफुल होस्, त्यसपछि यो दुःख सुख सबै पार हुन्छ है।
ल सही हो, सही हो। ल हेलो, गुड मर्निङ एन्ड नमस्ते। अहिले चाहिँ हामी यो बुर भन्ने ठाउँबाट हामी चाहिँ अब अगाडि बढ्दैछौँ। अहिले बिहानको ठ्याक्कै 6 बज्यो। हाम्रो अब टार्गेट त आज सामागाउँ हो, तर हेरौँ अब के हुन्छ। Will try होइन, will try. सकेन भने त्योभन्दा अगाडिको स्टपमा पनि हुनसक्छ।
ल हामी चाहिँ अहिले गप भन्ने ठाउँमा आइपुग्यौँ। हिजो बसेको ठाउँबाट 1 घन्टा भनेर भनेको थियो, तर हामी त आधा घन्टामा आइपुग्यौँ। 2105 मिटरमा रहेछ। नेक्स्ट स्टप गाप्से 30 मिनट। Let's go. ल यहाँको भ्यू, यो चाहिँ नुब्री गाप लामा गेस्ट हाउस। खास हिजोको हाम्रो प्लान यहीँ थियो आएर बस्ने, तर हामी अलिक थाकेको भएर सकेनौँ र हामी चाहिँ अहिले यहाँ यसो चियासिया गर्न। ल खच्चड त होला नि यो होइन, सब खच्चड, तर यो झिल्के खच्चडहरू रहेछ। ल ओहो सही हो, ओहो टिलिक्क पऱ्यो। ल यहाँ माथि यस्तोबाट हामी गएर झोलुङ्गे पुल क्रस गर्ने। अहिले चाहिँ 10:15 भएको छ बिहानको र हामी चाहिँ अहिले नामरुङ आइपुग्यौँ। नामरुङ 2650 मिटर उचाइमा रहेछ। यो चाहिँ नामरुङ गाउँ र यहाँ चाहिँ अहिले सायद प्रेयर चलिरहेको रहेछ क्या हो, यहाँ मैले सुन्न सकिरहेको छु। र यो चाहिँ भिलेज जस नेपालको ट्रेकिङ रुटमा चाहिँ ठाउँ ठाउँमा यस्तो यस्तो होटलहरू चाहिँ छ, फेसिलिटी चाहिँ एभाइलेबल चाहिँ छ। दाइ यो यता देखेको यो हिमालहरू कुन कुन यसो भनिदिनुहोस् न त।
हजुर,
ल
यो माथिको उताको टाढोतिर लामो देखेको त्यो नक्सा हिमाल, नक्सा हिमाल।
नक्सा अरे?
अनि यो कुनामा चाहिँ पङ्गर हिमाल भनेको यो कुनामा, त्यो अलिकति छेकेको छ, त्यो कुनामा पङ्गर हिमाल भन्छ।
ए अँ, ए अलिकति छेकिएको चाहिँ, ए अँ, अरू चाहिँ यता चाहिँ के के हो यो?
उता चाहिँ खै अब हाम्रो यहाँको
ऊ त्यो माथिको के हो नि, ऊ त्यो देखेको हल्का माथि टुप्पा।
त्यहाँ त हाम्रो यो खै खासै नाम थाहा छैन,
ए अँ,
सबै यहीँ चाहिँ पङ्गर भन्छ हाम्रो। अनि उतातिर त्यो कुनामा लिङ देखेको छ नि त्यो हिमाल, त्यहाँ चाहिँ त्यो ठ्याक्कै त्यो फेदमा चाहिँ कालताल छ।
ए अँ
तपाईँ तामाङ हो?
ए
अनि त्यो तल सिधा तल देखेको छ नि।
तामाङ हो तपाईँहरू?
यो चाहिँ ले गाउँ। अहिले दिउँसोको ठ्याक्कै 1:30 बजेको छ र अझै हामी अगाडि बढ्दैछौँ। अहिले साँझको 6:10 भएको छ र हामी अहिले यो स्याला भन्ने ठाउँमा आइपुग्यौँ, 3480 मिटर। खास त हाम्रो टार्गेट अब सामागाउँ थियो, लास्टै थाकियो। बिहान 6 बजीदेखि हिँडेको, 6:15 भइसक्यो, 12 घन्टाभन्दा बढी हिँड्यो। त्यही भएर आज चाहिँ यहीँ बसेर भोलि चाहिँ हामी आफ्नो स्टेसनतिर जान लाग्छौँ। यो चाहिँ स्याला हो। यी हेर्नु त माउन्टेन यहाँ उही चारैतिर। अझ वेदर क्लियर भएको यो बवाल देखिन्थ्यो। अहिले चाहिँ हामी स्यालामा शान्ति गेस्ट हाउसमा छौँ। 6:15 बजीतिर हामी यहाँ आइपुगेका थियौँ। त्यसपछि फ्रेस भएर एकछिन बसेर यहाँ तातो गर्दै बिहान 6 बजे हामी चाहिँ घरबाट हिँडेको, लगभग 6:15 हामी यहाँ आइपुग्यौँ। अहिले चाहिँ लगभग 12 घन्टा चाहिँ हिँडियो, थाकियो पनि लास्टै थाकियो। सबैभन्दा त लास्टको यो जुन स्यालाको उकालो त्यो चढ्दाखेरि त लास्टै थाकियो। त्यही भएर पनि हामीले हाम्रो खास मेन डेस्टिनेसन थियो सामागाउँ, अझै 1 घन्टा यहाँबाट लाग्यो। हामीले उता नगएर यहीँ हामीले चाहिँ रेस्ट गर्ने चाहिँ डिसिसन लियौँ। भोलि चाहिँ हामी उतातिर जान्छौँ।
आज हामी बिहान लगभग 6 बजीतिर बर भन्ने ठाउँमा हिँड्यौँ अनि यात्रा चाहिँ रमाइलो भयो। र आज पनि लगभग मुलुक हिँड्यो जस्तो लाग्यो, 10-12 घन्टा हिँड्यो जस्तो लाग्यो।
आज त 12 घन्टा छ, 12 घन्टा प्लस हिँड्यो सर।
आज 12 घन्टा प्लस हिँड्यो, हिजोभन्दा धेरै हिँड्यो।
यो अब लास्ट त्यति हिँडाइमा त्यस्तो प्रेसर त भएको थिएन। लास्टमा हाम्रो यो सियोबाट यो स्याला भन्ने ठाउँमा आउँदा चाहिँ लोबाट ठ्याक्कै यो खोला कटिसकेपछि एकदमै गाह्रो जस्तो भयो।
स्यालाको उकालो लोबाट गाह्रो भयो है।
कतिखेर स्याला आउला, कतिखेर स्याला आउला, त्यो घर देखेपछि स्याला आयो, त्यो घर स्याला आयो जस्तो चाहिँ डराएको किसिम त्यो थपेले गर्दा ओभरअलमा एकदमै रमाइलो।
हो त्यस
अझ जब यहाँ आएपछि जब यो भ्यू देखियो न, यो साँझ पख पनि यस्तो भ्यू देखिएपछि बिहान कस्तो देखिन्छ होला भनेर त्यो हुन्छ नि इमेजिनेसनले गर्दा त्यो थपै सबै सम हुँदो रहेछ।
बिहानको झन् होइन, हो सही हो।
एकदम रमाइलो फिल भइरहेको छ।
सुरेश सर, हजुर त चाँडै आउनुभयो, आधा घन्टा चाँडो आउनुभयो हामीभन्दा नि।
सबै कुरा प्रदीप सरले भनिहाल्नुभयो।
हजुर
अब अहिले हामी स्यालामा 3580 मिटरको हाइटमा छौँ होइन।
हजुर
लगभग लगभग यो चाहिँ मनाङकै हाइट हो जस्तो लाग्छ मलाई।
हजुर
अब आज हामी यहीँ बस्छौँ अनि भोलि बिहान यसो यहाँको साइट सिन हेरेर फेरि हामी अहिले के अरे हामी सामागाउँको लागि अगाडि लाग्छौँ।
सामा गाउँ। सुशील सर, अब हाम्रो भोलिको खास के छ कार्यक्रम, यसो बताइदिनुहोस् न।
हजुर, भोलिको कार्यक्रम हाम्रो बिहान 6-7 बजीतिर निस्किने प्लान छ।
हजुर
त्यसपछि पहिला सुरु स्याला भन्ने गाउँ, यहीँको गाउँ घुम्ने, यहाँ गुम्बा रहेछ, गुम्बा पनि यसो हेर्ने, गुम्बाकै स्कुल पनि रहेछ, त्यो स्कुल पनि घुम्ने।
हजुर
त्यसपछि हामी त्यो घुमेर अनि हामी सामा गाउँतिर लाग्छौँ। सामा गाउँ पुग्ने, अब लन्च सन्च त्यतै गरिन्छ होला।
हजुर
त्यसपछि त्यहाँ एउटा वीरेन्द्र ताल भन्ने रहेछ सानो, त्यो वीरेन्द्र ताल घुम्ने।
हजुर
त्यसपछि हामी साम्दोतिर लाग्छौँ होला। सायद हाम्रो भोलिको बास हाम्रो साम्दो नै हुन्छ जहाँसम्म अब पोसिबल भएसम्म चाहिँ के अरे हाम्रो धर्मशालामा गएर बस्ने हो।
भोलिको बास
तर अब त्यो यदि पोसिबल भएन भने त्यहाँ यदि बन्द छ भन्ने सुनियो, अब त्यो बन्द भए तापनि रिक्वेस्टमा गएर खोलिदियो, हामीले बस्ने व्यवस्था गरिदियो, हामी सकभर धर्मशाला गएर बस्ने चाहिँ हाम्रो प्लान हो।
धर्मशाला बन्द छ भन्ने हो। हजुर हजुर
अब त्यो भोलि नै थाहा हुन्छ सबै कुरा। अब सबै कुरा प्लान भन्ने जस्तो हुँदैन होइन, plan can be change.
हो Change.
Good morning everyone. यो चाहिँ बिहान स्यालाबाट देखेको दृश्य। क्लियर वेदर छ र माउन्टेन रेन्ज चाहिँ देख्न सकिन्छ यहाँनिर। यस्तो क्लियर छ।
यो चाहिँ हाम्रो आजको ब्रेकफास्ट, टिबेटन ब्रेड विथ
त्यो ब्ल्याक टी ल्याइदियो एकपल्ट यो खाएपछि
यो खाएपछि खाने एकचोटि चिसो हुन्छ।
यो हाम्रो सब्जी छ। यस साथीहरू, सुरु कार्यक्रम। यो जुन देखेको गाउँ छ परको, यो चाहिँ सामा गाउँ हो। ट्याक्कै माथि हिमालको मुनि यस्तो बवाल रहेछ। यो चाहिँ सामा गाउँ हो। अहिले सामा गाउँतर्फ जाँदैछौँ र बिचमा यो जुन दृश्य छ, it's simply majestic, breathtaking. अहिले चाहिँ हामी सामा गाउँमा आइपुगेको छौँ। अहिले बिहानको ट्याक्कै 8:45 भयो। हामी चाहिँ ब्रेकफास्ट गरिसकेपछि हिँडेको र यहाँ आउँदासम्म चाहिँ बिचमा फोटोसोटो अब भिडियो सिडियो खिच्दाखेरि चाहिँ लगभग 1 घन्टा नै लागिहाल्छ, अन्त त्योभन्दा पनि चाँडै हुनसक्छ होला। र जुन यो पछाडिको यो भ्यू छ, यो चाहिँ बवाल छ माथि हिमाल, तल चाहिँ यो चाहिँ सामा गाउँ हो। यो मनास्लु जुन ट्रेक छ सर्किट, यसको चाहिँ सबैभन्दा पपुलर गाउँ नै यही हो। यहाँनिर आएर चाहिँ जति पनि आउँछ ट्रेकरहरू आएर चाहिँ म्याक्सिमम् बस्ने चाहिँ यही हो र एक्लोमाटाइज गर्ने पनि यही नै हो म्याक्सिमम् चाहिँ। त्यसपछि चाहिँ अर्को डेस्टिनेसन सामगाउँतिर जान्छ। सामा गाउँमा आउँदाखेरि चाहिँ यहाँको जुन यो घरहरूको यो डिजाइन होइन, त्यो देख्दाखेरि नै कस्तो अर्कै लाग्ने, अर्कै ठाउँमा अर्कै संसारमा जस्तो होइन। यहाँको हावापानी यस्तो आनन्द के त्यो भनौँ न, हामी तराईमा बसेको हुर्केको मान्छे होइन, यहाँको यो मौसम, यहाँको जुन इन्भाइरोमेन्ट छ त्यसले अर्कै आनन्द हिँड्ने, कस्तो मजा आउने लिटरल्ली होइन। ट्रेकिङको मजा भनेको नै त्यही हो होइन, नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्ने, नयाँ नयाँ मान्छेहरूलाई भेट्ने, नयाँ नयाँ कल्चरहरूलाई चाहिँ जान्ने मौका पाउने, त्यही त हो रमाइलो होइन। सधैँ एकै ठाउँमा बसेर केही नगर्नुभन्दा यसो कहिलेकाहीँ घुमघाम गऱ्यो भने आफ्नो पनि रिफ्रेस भइन्छ, प्लस हामीले नयाँ नयाँ चिजको अनुभव पनि गर्न सकिन्छ। हामी अहिले वीरेन्द्र तालतर्फ जाँदैछौँ र हामीसँग अहिले चाहिँ पूर्वी ब्लुजको साथीहरू पनि हुनुहुन्छ। फाइनल्ली हामी 1 घन्टापछि ट्याक्कै यहाँ पछाडि वीरेन्द्र तालमा आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। च्याट्ट लाएर अब यहाँ ड्रोन सट लिँदैछ। यहाँ चाहिँ हाम्रो सरहरू हुनुहुन्छ पूर्वी ब्लुजको। हेलो सर, नमस्कार। ल हेलो, ल वीरेन्द्र ताल। ओहो, यहाँनिर ट्याक्क हिम पहिरो आइरहेको छ। यी माथिबाट ट्याक्कै तल, ट्याक्कै हामी आउने बित्तिकै हिम पहिरो आयो। ए साम्दो 2 आवर्स। यहाँ चाहिँ हेलिप्याड पनि रहेछ, सामानहरू ल्याउनको लागि लैजानको लागि चाहिँ मना गरे। यहाँ यस्तो ठाउँमा यहाँ चाहिँ मस्तै चौरी गाईहरू देख्न सकिन्छ। यहाँ चाहिँ हिउँ पहिरो गएर बाटो चाहिँ
हामी हिँड्दा हिँड्दै यो एउटा ग्लेसियर भएकोमा आइपुग्यौँ।
पुरै हिउँ पहिरो गएर यहाँनिर यस्तो छ, चिप्लो छ बहुत यहाँ।
मान्छे हो तिमी भू हो कि भूमो?
ओहो,
भू हो, भूमोको।
बिस्कुट दिनुभयो संसार भाइहरू।
ल ल ल ल्याऊ, यो कसले बाँडिदिन्छ यो? कति कतिवटा पुग्छ?
कसले खाने?
सबै दिनु, सबै लैजाऊ,
ल
ल ल ल ल, ओहो
सबै लैजाऊ, सबै
यो बोको समात समात, ल समात्ने, यो समात्ने।
हाजमला है।
खाऊ नानी खाऊ।
अहिले दिउँसोको लगभग 3:15 भएको छ। हामी चाहिँ सामागाउँबाट त्यस्तै 12:15 बजीतिर हिँडेको थियो होला। लगभग 3 घन्टामा चाहिँ हामी साम्दो भन्ने ठाउँमा आइपुग्यो। आजको हाम्रो बसाइ चाहिँ यहीँ हुन्छ होइन। खास त अब धर्मशाला गएर लास्ट स्टप चाहिँ धर्मशाला हो, त्यहाँ बसेर चाहिँ नेक्स्ट डे चाहिँ लार्के हान्ने चाहिँ खास सबैको प्लान हुन्छ। तर के भयो भन्दाखेरि चाहिँ धर्मशाला चाहिँ बन्द छ भन्ने सुन्नुमा आयो। त्यही भएर आज चाहिँ हामी साम्दो बस्छौँ र भोलि चाहिँ धर्मशाला खुल्ला जस्तो छ अरे। अब हामी कतिजनाको टिम हुन्छौँ, 10-15 जना कतिजना हुन्छ होला। अनि रिक्वेस्ट गरिसकेपछि धर्मशाला खोलिदिन्छ भन्ने कुरा छ। त्यही भएर हामी चाहिँ आज साम्दो बसेर भोलि चाहिँ हामी धर्मशाला बस्छौँ। त्यसपछि पर्सि चाहिँ हामी लार्के हान्ने चाहिँ हाम्रो सोचाइ हो। र यो जुन पछाडि देखेको छ यो त्यो पछाडि एउटा गाउँ छ सानो, त्यो चाहिँ लार्के बजार रहेछ। त्यो चाहिँ खासै नचल्दो रहेछ, बन्द नै हुँदो रहेछ। र हामी त्यही बाटो चाहिँ धर्मशाला जाने हो। र यता जुन बाटो देखेको छ एउटा यो बाटो त्यो चाहिँ तिब्बत जाने बाटो रहेछ। हामी चाहिँ अहिले यहाँ छौँ, यहाँ साम्दो भन्ने 3875 मिटर। त्यसपछि हामी चाहिँ भोलि चाहिँ हामी यहाँ धर्मशालामा गएर बस्ने प्लान हो। पर्सि चाहिँ हामी लार्केला आउँदै भीमथाङ गएर ब्याक हामी बुटोलतिर फर्किने। गुड मर्निङ। अहिले चाहिँ बिहानको 8:15 भएको छ र हामी चाहिँ साम्दोदेखि अहिले धर्मशालाको लागि जाँदैछौँ। अब हेरौँ है, 3 घन्टामा मजाले पुगिन्छ भन्नुभएको थियो त्यहाँ गाइड दाइले। Let's see कति टाइममा पुगिन्छ।
हाम्रो साथीहरू अगाडि गइरहेछौँ र यतापट्टि हामी यो बाटो हुँदै जाने हो। त्यो परको चाहिँ साम्दो बजार, हामी त्यहीँबाट आएको। यो चाहिँ लार्के बजार।
झन्डै 4041मा आइयो होला नि।
4100 हो सर मिटर। कति हाइटमा छौँ हामी अहिले?
4090 भने झन्डै 4100 मिटर।
है हो सुरज सर?
हो, 4जना।
ल देख्नुभयो क्या शशीजीलाई?
त्यो तेर्सो बाटो सुरु हुनुभन्दा अलि वरै एउटा कालो हिँड्दैछ। मलाई
तातो
मेरो छ होइन, ठ्याक्क त्यो रेस्ट्रिक्ट गर्ने छ भने त रोकिगयो, एकैचोटि तल
अहिले चाहिँ हामी धर्मशालामा आइपुगेका छौँ। 4460 मिटरको उचाइमा छ। यो पछाडिको यो धर्मशाला हो। यहाँनिर चाहिँ यो एउटा होटल हो, यो गाउँ त होइन तर यो होटल हो। लार्के पास हान्नको लागि चाहिँ यो लास्ट स्टप हो। यहाँ बास बसेर चाहिँ भोलिपल्ट चाहिँ पास हान्ने चाहिँ गर्छन् सबैले होइन। ए यस्तो हिमाल छ वरिपरि है, त्यो हिमालको बिचमा तल भनौँ एउटा चाहिँ यहाँनिर होटल छ, धर्मशाला। Wow, it's simply majestic. र हामी अहिले 11:45 भयो। हामी 8 बजे 8 बजेर 15 मिनटमा चाहिँ साम्दोबाट हिँडेका थियौँ। लगभग 3.5 घन्टामा चाहिँ धर्मशाला आइपुग्यो। बिस्तारै फोटो खिच्दै भिडियो खिच्दै रमाउँदै साथीहरूसँग गर्दा 3.5 घन्टामा चाहिँ मजाले आइपुग्दो रहेछ। ल साथीहरू धर्मशालामा आएर यहाँ बसिरहेका छन्। के भन्नु छ सुशील सर आजको ट्रेकको बारेमा?
सास फेर्न गाह्रो भएको थियो अघि, अहिले बिस्तारै ठिक हुँदै आएछ।
हो ठिक छ नि होइन?
अब अलिक नर्मल छ। अलिकति अघि चाहिँ स्ट्रेस परेको थियो, हाइट गेन गरेँ, अब ठिक भएको छ।
सुरज सर अल ओके?
एकदम फ्रेस फिल भइरहेछ, घाम ठिक्क रातो भइरहेछ, हावा पनि हल्का चलिरहेछ, एकदम
हजुर ठिक छ नि, सब ठिक छ नि होइन? ओके। मिस्टर फौजदारजी, हाउज the health, कस्तो छ?
हजुर सर, ठिकै छ। अघि माथि हजुर हल्का एल्टिट्युड चढेपछि हल्का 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 स्याहार थाल्ने रहेछ त्यो नाकबाट।
त्यस्तो गाह्रो त भएन नि? हो ल।
बिचमा चिसो हावा चलेर एकैछिन एकदमै जाडो भएर आयो। त कमै छ, कमै चलेछ। जस्ट इन्जोय गर्ने, जस्ट आनन्दले आयो।
ल हाम्रो यहाँ सचिन सर हुनुहुन्छ। ल सरजी के भनिदिनु आजको बारेमा? ल
आज साह्रै सहज यात्रा भयो।
हजुर
करिब 3 साढे 3 घन्टा हिँड्दै यो धर्मशाला आइपुग्यो।
रमाइलो भयो नि होइन?
एकदम रमाइलो, एकदम नाचगान गर्दै आइयो।
नाचगान गर्दै आइयो।
अहिलेसम्म अप्ठ्यारो भएको छैन र अब यो हाइटमा आएपछि अब अप्ठ्यारो हुँदैन।
हजुर हजुर भोलिको यात्रा चाहिँ जो सँगै गरिन्छ क्यारे होइन?
सँगै एकदम एकदम मजाले।
ल हस्, धन्यवाद। Good morning everyone. अहिले चाहिँ हामी धर्मशालामा छौँ। बिहानको 5 बजेको छ र अब चाहिँ हामी लार्के पास हान्न जाँदैछौँ। यो चाहिँ हाम्रो ट्रेकको सबैभन्दा टफेस्ट डे भनौँ होइन, Important day, D day भनौँ न।
Toughest and important day.
सुशील सर
यस,
के भन्नु छ?
जाउँ राम्रोसँग जाउँ।
ल यता साथीहरू
ल
लागौँ है नि त। ल ल let's do it होइन।
लागौँ लागौँ।
ल हाम्रो साथीहरू लार्के पासतर्फ जाँदै यात्रा रमाइलो हुँदैछ। ल हिउँ पनि देखिएछ अलिअलि। अहिले हाम्रो साथीहरू अगाडि अगाडि जाँदैछन् र हामी यही बाटो हुँदै ऊ त्यहाँ ओ यो पास हुँदै जाने हो। हामी धर्मशालाबाट हिँडेको लगभग 1 घन्टा भयो होइन। बाटो त्यसो त्यसो रहेछ, त्यस्तो ठाडो पनि छैन। सुरुमा अलिकति ठाडो ठाडो जस्तो थियो, तर अहिले चाहिँ तेर्सो तेर्सो छ, सजिलै छ। तर एल्टिट्युडको कारणले होला अलिकता गाह्रो भयो जस्तो पनि भइरहेको छ। तर बाटो चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन होइन, मजाले नै हामी हिँडिरहेको छौँ। Let's see अगाडिको बाटो कस्तो छ। यो चाहिँ हामी लार्के पास जाँदै गर्दाखेरि पिच बाटोमा देखेको यो दृश्य हो।
यस्तो बवाल यो चाहिँ ग्लेसियर हो।
यहाँ तल त त्यस्तो मजाको फ्ल्याट, पुरै आइस जमेको ठाउँ रहेछ, फुटबलै खेल्न मिल्ने। ल हाम्रो साथीहरू लार्के पासतर्फ लम्किँदै, सही हो। हामी चाहिँ यो बाटो हुँदै जाने हो पास, लार्के पास। अहिले बिहानको 8:15 भएको छ। हामी हिँडेको लगभग 3.25 घन्टा भइसक्यो। हावा चलेको छ, बहुत चिसो भएको छ। यो पनि यहाँ मस्तै छ, तर ट्रेलमा चाहिँ छैन, त्यसले गर्दा पनि खासै त्यस्तो समस्या चाहिँ आएको छैन होइन। तर अब पास कहाँ हो अत्तो पत्तो छैन, अझै कति टाइम लाग्छ भन्ने कुरा पनि नो आइडिया होइन। हेर्दै जाउँ, हिँड्दै जाउँ, अब कति टाइम लाग्छ अझै हिँड्न त अब 3.25 घन्टा हिँडिसक्यो। अब भन्ने बेलामा त हाम्रो गाइड दाईहरूले 4 घन्टामा मजाले पुगिन्छ भन्नुभएको थियो। अब हामी बिस्तारै आफ्नै पेसमा हिँडिरहेको छौँ। म चाहिँ let's see, अब 4 घन्टामा पुगेला, त्योभन्दा बढी पनि लाग्न सक्छ होइन। त्यही पनि हाम्रो मेन टार्गेट भनेको नै त्यहाँ पुग्नु हो होइन, कति जति नै टाइम लागे पनि। So hopefully we can do it. Yes Bharat sir, कस्तो हुँदैछ ट्रेक? रमाइलो भएछ?
फर्स्ट टाइम हो। एकदम रमाइलो लागिरहेछ।
गाह्रो कतिको भइरह?
गाह्रो पनि भयो। मजाले यो बाटो यस्तो चल्ने जाने रहेछ। रमाइलो त एकदमै रमाइलो भइरहेछ। गाह्रो अब त के छैन, त्यस्तो हावा भएर हिँड्ने चाहिँ अब यो बाटो सब हिउँै हिउँमा हिँड्नु पर्ने रहेछ।
ठिक छ, अब यो बाटो हुँदै हामी अगाडि गइन्छ। साथीहरू त्यो अगाडि छ, अब धेरै छैन जस्तो छ। साथीहरू लार्के पासतिर जाँदै अझै कति टाइम लाग्छ थाहा छैन, तर प्रयास जारी छ। हामी लार्के पासतर्फ अघि बढ्दैछौँ। यहाँ पुरै स्नोले भरेको छ माउन्टेन। गाह्रो भइरहेछ हिँड्नलाई चाहिँ होइन। कुनै कुनै ठाउँमा चाहिँ पुरा खुट्टा नै पुरै स्नोमै गडेको पनि छ। त्यसले गर्दाखेरि अलिकति टाइम चाहिँ लाग्ने भयो लार्के पास पुग्नलाई चाहिँ।
जमेर यस्तो भएको छ। र साथीहरू अगाडि बढ्दैछन्। हेलो, अहिले बिहानको 9:30 भइसकेको छ। हामी हिँडेको पनि 4.5 घन्टा भइसक्यो होइन, तर पनि अझै लार्के पासको नाम निशान छैन। हामी हेर्दैछौँ यो पुरै स्नोमा खुट्टा कहिले पुरै यहाँ माथिसम्म गर्दै। यो एउटा लाइफ टाइम एक्सपिरियन्स भयो यो चाहिँ। यो हाम्रो जुन चाहिँ मनास्लु सर्किटको यो लार्के पास जुन हाम्रो थियो, यो चाहिँ यस्तो ट्रेक चाहिँ कहिले पनि गरेको थिएन। भर्खरै मेरो खुट्टा यहाँ गडेको छ। यो चाहिँ एउटा थ्रिलिङ एडभेन्चरस ट्रेक नै भयो होला मेरो लागि चाहिँ। फाइनल्ली 10:15मा हामीले यहाँ लार्के पास आइपुग्यौँ। सो पछि सायद मेरो अहिलेसम्मको ट्रेकमा चाहिँ यति चाहिँ सबैभन्दा टफेस्ट हो होला, भयो। एउटा बकेट लिस्टमा थियो यो लार्के पास हान्ने आज पुरा भएको छ। We did it होइन। चारजनाको टोली साथीहरू यहाँ पछाडि छन् सबैजना। फोर ब्लुजको हाम्रो सर पनि हुनुहुन्छ यहाँ होइन। बहुत इमोसनल पनि भइरहेको छु मैले। ल, लार्के पास यहाँ छ।
लार्के पास आइपुगेका छौँ।
ल साथीहरू, we did it होइन।
एकदम
ओ, we did it, yes.
5106 metre.
ओ
5106।
कति 5106 मिटरको हाइटमा छ यो लार्के पास होइन।
उहाँ साथी हुनुहुन्छ। तपाईँहरूले पहिला आफ्नो गर्नु।
Sir, yes, we did it होइन।
Yes yes man,
Yes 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 yes.
झ्याउ लागिरहेको थियो हिँड्दा हिँड्दा यार।
ल Thank you होइन for being in this journey होइन। हाम्रो सर पनि हुनुहुन्छ।
ए खुसियालीको सेलिब्रेसन अथवा
ल Suraj sir,
Ashok sir, yes, we have
सकियो ल।
we did it है।
did it.
Yeah Suraj sir, Sushil sir, yes sir,
Sir.
yes
come on man, यता आउनु,
यता होइन क्या, यता।
यता यार, यता, come on, come on, ल we did it. Oh, it was tough होइन, तर it was worth it.
एकदम।
यो चाहिँ हाम्रो एउटा ड्रिम पनि थियो, सँगै साथीहरू मिलेर लार्के पास हान्ने। फाइनली we did it होइन। दुःख पनि पाइयो। It was tough, 5 घन्टा हिँडेर यहाँसम्म आउनु
दुःख त धेरै।